र फर्स्टमा चाहिँ हामीले क्लासिकल एप्रोच भनेर डिफाइन गर्दाखेरि चाहिँ यो मोनिटरीको क्लासिकल थ्योरी हो, जसलाई चाहिँ हामीले क्लासिकल थ्योरी अफ मनी अथवा classical quantity theory of money भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको छ। Classical quantity theory of money, जसलाई चाहिँ इर्भिङ फिसर भन्ने क्लासिकल इकोनोमिस्टले 1911 एडीमा चाहिँ प्रोपाउन्ड गरेका थिए, डेभलप गरेका थिए। अब यो simply classical theory of money अथवा classical quantity theory of money भन्ने कुरा चाहिँ तपाईँहरूले पढि पनि सक्नु भएको छ। यसलाई चाहिँ हामीले सरसर्ती यहाँ चाहिँ एनालाइसिस गरौँ। अब यसमा अब फर्स्टमा यसको आर्गुमेन्ट्स चाहिँ के हो त, यसको बेसिक आर्गुमेन्ट्स के हो, यो थ्योरीले चाहिँ के तर्क गर्छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसले सिम्पली क्लासिकल इकोनोमिस्टहरूले चाहिँ सिम्पली यसले एजुम्सन गर्ने भनेको यसले फुल इम्प्लोइमेन्टलाई एजुम्सन गर्छ। यो फुल इम्प्लोइमेन्टलाई एज्युम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ फुल इम्प्लोइमेन्ट भन्नुको मतलब इकोनोमी चाहिँ सबै जति पनि एभाइलेबल लेबर फोर्सहरू छन् त्यो चाहिँ के हुन्छ, इम्प्लोइड हुन्छ, जति पनि रिसोर्सेसहरू छ त्यो चाहिँ फुल्ली युटिलाइज हुन्छ भन्ने कुरालाई एजम्सन गर्दै गर्दाखेरि यसले चाहिँ के के कुरालाई तर्क गर्छ भन्दा there is no association in between monetary sectors and real sectors. Monetary sectors र रियल सेक्टर्समा चाहिँ कुनै पनि एसोसिएसन छैन अथवा कुनै पनि किसिमको इन्टिग्रेसन हुँदैन इकोनोमीमा भन्ने कुरालाई चाहिँ यसले के गर्छ, एउटा फर्स्ट आर्गुमेन्ट्स गर्छ अथवा पहिलो तर्क चाहिँ यो दिन्छ। यो भन्न खोजेको के भने इकोनोमीमा जति पनि मनी सप्लाई बढाउनुहोस्, इकोनोमीमा मनी सप्लाईलाई इन्क्रिज गरेर यसको चाहिँ रियल फ्याक्टर्स भनेको जस्तो आउटपुटमा, इम्प्लोइमेन्टमा र अर्को भनेको इन्कममा चाहिँ यी फ्याक्टर्सहरूमा कुनै पनि इम्प्याक्ट पार्दैन। जस्ट मनी सप्लाई बढाउँदा बित्तिकै चाहिँ इकोनोमीमा चाहिँ आउटपुट, इम्प्लोइमेन्ट र इन्कममा चाहिँ कुनै पनि इम्प्याक्ट नगर्ने कारणले गर्दाखेरि चाहिँ हामीले के भनेर तर्क गर्न सक्छौँ भन्दा there is no association or integration in between monetary sectors and real sectors according to the classical theory or according to the Irving Fisher भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। र अर्को यसले राख्ने तर्क के हो भने यसले चाहिँ मनी सप्लाईले चाहिँ प्राइसलाई मात्रै इम्प्याक्ट पार्छ, money supply affects only the price level भनेको there is direct and proportional relationship between quantity of money and price level भनेर भन्छ यसले। जस्तो क्वान्टिटी अफ मनी जतिले बढाउनुहुन्छ, quantity of money in circulation, money in circulation M भनेर हामीले डिफाइन गर्छौँ। मनी जतिले इन्क्रिज गर्नुहुन्छ 10%ले, जस्तो मनी सप्लाई 10%ले इन्क्रिज गर्नुहुन्छ भने इकोनोमीमा अथवा मनी इन सर्कुलेसनलाई 10%ले इन्क्रिमेन्ट गरियो भने यसको डिरेक्ट एन्ड प्रोपोर्सनल इम्प्याक्ट भनेको केमा मात्र हुन्छ त, प्राइस लेभलमा हुन्छ। प्राइस लेभल पनि कतिले बढ्न जान्छ त, 10%ले बढ्न जान्छ, 10%ले नै के हुन जान्छ, बढ्न जान्छ भन्ने आर्गुमेन्ट चाहिँ यसले गर्छ। भनिसकेपछि यसको सरसर्ती हामीले अगाडि सुरुमै भनेको दुईवटा एङ्गलबाट अथवा दुईवटा एप्रोचबाट चाहिँ हामीले मोनिटरी थ्योरिजहरूलाई डिफाइन गर्छौँ भनेको थिएँ मैले। एउटा चाहिँ मोनिटरी इम्पल्सेस चाहिँ रियल सेक्टर्समा चाहिँ कस्तो इम्प्याक्ट पार्छ, अर्को कुरा भनेको मनी सप्लाईको प्राइस लेभलमा कस्तो चेन्जेस हुन्छ भन्ने। अब यो दुईवटा पर्सपेक्टिभबाट चाहिँ हामीले यहाँ के हेऱ्यौँ भने मनी सप्लाईले चाहिँ इकोनोमीमा जति पनि मनी सप्लाई गरिन्छ त्यसले चाहिँ आउटपुट, इम्प्लोइमेन्ट र इन्कम अर्थात् रियल फ्याक्टर्स अथवा रियल सेक्टर्समा चाहिँ कुनै पनि इम्प्याक्ट गर्दैन है। अर्को कुरा भनेको चाहिँ के भयो त, मनी र प्राइस लेभलको रिलेसनसिप भनेको डिरेक्ट एन्ड प्रोपोर्सनल हुन्छ, अर्थात् यदि इकोनोमीमा चाहिँ 10%ले क्वान्टिटी अफ मनीलाई हामीले इन्क्रिज गरिन्छ भने त्यही 10%ले नै के हुन जान्छ त, प्राइस लेभल चाहिँ 10%ले नै बढ्न जान्छ भन्ने कुराको यो दुईवटा तर्क चाहिँ केले गर्छ, क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीले चाहिँ यो तर्क राख्छ। अब यो थ्योरीलाई डिस्क्राइब गर्नको लागि चाहिँ यो चाहिँ एउटा इक्वेसन अफ एक्सचेन्ज भनेर फिसर्सले डिफाइन गरेको छ, क्लासिकल इक्वेसन अफ एक्सचेन्ज भन्छ। अब यसमा भेरियस एजम्सन्सहरू छ, यो एजम्सन्सहरू सिम्पली तपाईँहरूले बुझिहाल्नुहुन्छ। फुल इम्प्लोइमेन्ट इक्विलिब्रियम भन्ने कुराहरू भयो, money works only as a medium of exchange भन्ने कुराहरू हामीले पढिसक्यौँ योभन्दा अगाडि। अर्को भनेको वेज प्राइस फ्लेक्सिबिलिटी, अर्को भनेको velocity of money remains constant. अब यसमा चाहिँ अब अलिकति नबुझ्ने भनेको यो भ्यालोसिटी अफ मनी भन्ने हुनसक्छ। यो भ्यालोसिटी अफ मनी भनेको सिम्पली के भने वान युनिट अफ मनीले, भ्यालोसिटी भनेको कस्तो भन्दा वान युनिट अफ मनीले कतिपटक चाहिँ फाइनेन्स गर्छ, अथवा सिम्पली भनौँ जस्तो ए भन्ने पर्सनसँग चाहिँ 1000 रुपिस छ, 1000 रुपिस छ। अब यो ए भन्ने पर्सनले चाहिँ इकोनोमीमा चाहिँ 1000 रुपियाँ खर्च गर्यो, मानौँ 1000 रुपियाँ खर्च गर्यो, के गर्यो भने ए भन्ने मान्छे चाहिँ के रहेछ भने जस्तो एउटा कन्ज्युमर रहेछ। यो ए भन्ने पर्सनले, यो कन्ज्युमरले चाहिँ बी भन्ने पसलले कहाँ गएर 1000 रुपियाँको सामान किन्यो, यो चाहिँ मानौ रिटेलर रहेछ, रिटेलर। यो बी भन्ने रिटेलरले चाहिँ मानौ सी भन्ने पर्सनकोमा गएर चाहिँ फेरि 1000 रुपिसको अर्को सामान किन्यो, यो चाहिँ होलसेलर रहेछ मानौ।
अनि होलसेलरले चाहिँ डी भन्ने अर्को चाहिँ इकोनोमीमा अर्को चाहिँ डिलर रहेछ अरे मानौँ, डिलरमा चाहिँ गएर अर्को 1000 रुपिसको सामान गएर किन्यो भनिसकेपछि इकोनोमीमा चाहिँ यो ए को 1000 रुपियाँले एले जब मार्केटमा यो 1000 रुपियाँ चाहिँ उसले खर्च गर्छ अथवा मार्केटमा चाहिँ 1000 रुपियाँ लैजान्छ, यही 1000 रुपियाँले चाहिँ कतिजनालाई फाइनेन्स गरेको छ हेर्नु त, एलाई आफैलाई फाइनेन्स गर्ने भयो, अर्को चाहिँ बीलाई फाइनेन्स गरेको छ, सीलाई, डीलाई गर्दै गर्दै यो 1000 रुपियाँले 4000 रुपियाँको फाइनेन्स गरेको छ इकोनोमीमा। 1000 रुपियाँले 4000 रुपियाँको के गरेको छ त? काम गरेको छ। भनिसकेपछि यसमा भ्यालोसिटी अफ मनी भनेको सिम्पली के हुने भयो त? 1 युनिट अफ मनी भनेको 1000 रुपिसले कति थाउजन्डको पर्चेसिङ पावर क्रिएट गरेको छ? 4000 रुपिसको पर्चेसिङ पावर क्रिएट गरेको छ। भनिसकेपछि यसको सिम्पली भ्यालोसिटी भनेको 4 हुन्छ। कति टाइम्स बढेको छ त? 4 टाइम्स चाहिँ के बनेको छ त? पर्चेसिङ पावर इन्क्रिज भएको छ। हो, यसैलाई चाहिँ हामीले के भनेर डिफाइन गर्छौँ त? सिम्पली भ्यालोसिटी अफ मनी भनेर चाहिँ हामीले डिफाइन गर्छौँ है त। अब यसमा चाहिँ अब यो थ्योरी एक्सप्लेन गर्नलाई चाहिँ सिम्पली इक्वेसन अफ एक्सचेन्ज भनेर फिसरले इक्वेसन अफ एक्सचेन्ज दिएको छ। यो इक्वेसन अफ एक्सचेन्जलाई चाहिँ हामीले चाहिँ सिम्पली के भनेर एक्सप्रेस गर्न सक्छौँ भने MV is equal to PT भनेर तपाईँहरूले क्वान्टिटी थ्योरी अफ मनी पढ्दाखेरि MV is equal to PT भनेर बारम्बार पढि पनि सक्नु भएको छ होला। हो, त्यही क्लासिकल क्वान्टिटी थ्योरी अफ मनीको इक्वेसन अफ एक्सचेन्जलाई चाहिँ हामीले सिम्पली यो इक्वेसन अफ एक्सचेन्जलाई युज गरेर क्लासिकल मोनिटरी थ्योरीलाई चाहिँ हामीले के गर्छौँ त? सिम्पली एक्सप्लेन गर्छौँ। अब यसमा चाहिँ जस्तो यो equation of exchange MV is equal to PT भयो, जसमा एम भनेको चाहिँ quantity of money in circulation, quantity of money in circulation। जस्तो अघि मैले के भने, एले 1000 रुपियाँ चाहिँ मार्केटमा लिएर गयो भनेर भने त्यो 1000 रुपियाँ भनेको के हो? क्वान्टिटी अफ मनी हो, quantity of money in circulation हो। मानौ 1000 रुपियाँ चाहिँ सर्कुलेट भइरहेको छ इकोनोमीमा, एम भनेको 1000। अघि हामीले भ्यालोसिटी भी भनेको 4 डिफाइन गरेका थियौँ। जस्तो 1000 रुपियाँले 4000 रुपियाँको पर्चेसिङ पावर क्रिएट गर्यो भनिसके त्यसमा भ्यालोसिटी 4 हुन्छ भनेर भनेको थियौँ हामीले। जस्तो यो भनेको 4 भयो। अब एमभी भनेको चाहिँ के भयो? एमभी भनेको एम भनेको क्वान्टिटी अफ मनी, भी भनेको भ्यालोसिटी अफ मनी। यो चाहिँ right hand side, left hand side भयो। राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो सिम्पली भनेको के छ? पी भनेको price level, average price level, T भनेको total number of transactions। Total number of transactions भन्नुको मतलब चाहिँ सिम्पली यसलाई के बुझ्नुहोस् भने total number of goods and services produced in economy भनेर चाहिँ यसलाई डिफाइन गरौँ। यो भनेको के त भन्दा जस्तो 2000 युनिट्स अफ गुड्स चाहिँ इकोनोमीमा प्रड्युस भइरहेको छ भने यो 2000 भनेको चाहिँ के हो? टोटल नम्बर अफ ट्रान्जेक्सन्स भने पनि, total number of goods and services भने पनि यो चाहिँ के हो? टी हो। अब यसमा चाहिँ सिम्पली यसले के एज्युम गरेको छ भन्दा भ्यालोसिटी अफ मनी भी भनेको कन्सट्यान्ट हुन्छ, भी भनेको कन्सट्यान्ट हुन्छ। अर्को भनेको टी भनेको चाहिँ कन्सट्यान्ट हुन्छ। टी किन कन्सट्यान्ट हुन्छ? Total number of goods and services in an economy किन कन्सट्यान्ट हुन्छ भन्दा हामीले अलरेडी के एजम्सन गरेको छौँ भन्दा इकोनोमीमा चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ। फुल इम्प्लोइमेन्ट इक्विलिब्रियममा इकोनोमी रन हुँदै गर्दाखेरि चाहिँ योभन्दा माथि चाहिँ आउटपुट बन्न सक्ने कुनै पनि सिचुएसन्स हुँदैन, कुनै पनि चान्सेस हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ टी जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ भनेर हामीले डिफाइन गर्छौँ। अब यसमा चाहिँ अब यो equation of exchange MV is equal to PT, simply यो इक्वेसन अफ एक्सचेन्ज त उसले दिएको छ। यो इक्वेसन अफ एक्सचेन्जमा यसमा के छ भने जस्तो एमभी भनेको कुरालाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने जस्तो एमभी भनेको के हो भन्दा जस्तो हेर्नुहोस् है, यो थाउजन्डले 4000, 4000 बराबरको पर्चेसिङ पावर क्रिएट गरेको छ, 4000 बराबरको पर्चेसिङ पावर क्रिएट गरेको छ भनेको एमभी भनेको टोटल एक्सपेन्डिचर हो इकोनोमीमा, टोटल एक्सपेन्डिचर। यो टोटल एक्सपेन्डिचर भनेको के हो त भन्दा जस्तो हामीलाई यसमा जिडिपीको डेफिनेसन काम लाग्छ कि। अब जस्तो हामीले के भनेर डिफाइन गर्थ्यौँ भने total expenditure is equal to total demand त टोटल इन्कम अथवा टोटल जति बराबरको एक्सपेन्डिचर छ त्यति बराबरको डिमान्ड हुन्छ इकोनोमीमा। जस्तो इकोनोमीमा जति एक्सपेन्डिचर भएको छ, इकोनोमीमा 5000 बराबरको एक्सपेन्डिचर खर्च भइरहेको छ भन्नुको मतलब के हो त? इकोनोमीमा टोटल डिमान्ड भनेको कति छ? 5000 बराबरको टोटल डिमान्ड छ भनेको। अब यसलाई चाहिँ हामीले के भनेर पनि डिफाइन गर्न सक्छौँ त भन्दा अर्को वेमा चाहिँ एमबी भनेको एउटा टोटल एक्सपेन्डिचर हो, इकोनोमीको टोटल एक्सपेन्डिचर हो। इकोनोमीको टोटल एक्सपेन्डिचर भनेको टोटल डिमान्ड हो। अर्थात् एमबी भनेको के पनि हो त? इकोनोमीको एग्रिगेट डिमान्ड पनि हो है। एमबी भनेको इकोनोमीको के हो त? एग्रिगेट डिमान्ड पनि हो। अर्को भनेको यता हेर्नुहोस् त, पिटी भन्ने कुरा छ। पी भनेको एभरेज प्राइस लेभल, टी भनेको के त? Total number of goods and services produced in economy। जस्तो हामीले जिडिपीको डेफिनेसनमा हामीले के पढ्थ्यौँ? जिडिपीको डेफिनेसनमा total number of goods and services produced within a economy भनेर हामीले डिफाइन गर्छौँ। Total monetary value of all the goods and services produce within an economy भनेर हामीले जिडिपी डिफाइन गर्थ्यौँ। भन्नुको मतलब टी भनेको total number of goods and services। Total number of goods and सर्भिसेसलाई हामीले प्राइस लेभलले डिफाइन गऱ्यौँ भने चाहिँ यो चाहिँ के आउने भयो त? इकोनोमीको एग्रिगेट सप्लाई भनेर यसलाई हामीले डिफाइन गर्न सक्छौँ। यो भनेको इकोनोमीको एग्रिगेट सप्लाई हो। अर्थात् इकोनोमीमा जहिले पनि जति बराबरको डिमान्ड, सरी, एग्रिगेट सप्लाई, इकोनोमीमा जति बराबरको डिमान्ड हुन्छ त्यति बराबरको सप्लाई हुन्छ, अथवा aggregate demand is equal to aggregate supply। अब यसलाई चाहिँ हामीले दुईवटा एङ्गलबाट हेर्न सक्ने भयौँ। एमबी भनेको चाहिँ एउटा टोटल मनी सप्लाई हो मोनिटरी पर्सपेक्टिभबाट हेर्दाखेरि। अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि के हो त? यो इकोनोमीको एग्रिगेट डिमान्ड हो है, एग्रिगेट डिमान्ड हो। अब पिटी भनेको चाहिँ के हो त? अर्को पर्सपेक्टिभबाट सिम्पली पिटी भनेको चाहिँ के हो? एग्रिगेट सप्लाई हो। Aggregate demand is equal to aggregate supply पनि रहेछ यो भनेको है। अब यसलाई चाहिँ अब MB is equal to PT simple equation of exchange भयो, जसमा चाहिँ हामीले एम चाहिँ quantity of money in circulation भन्यो, भी भनेको भेलोसिटी अफ मनी, पी भनेको एभरेज प्राइस लेभल, टी भनेको total number of transactions or total number of goods and services। अब यो इक्वेसन अफ एक्सचेन्जबाट हामीले सिम्पली चाहिँ यो ग्राफ चाहिँ हामीले डिराइभ गर्न सक्छौँ।